वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
आजको कार्यक्रममा परदेशको रोजगारीले व्यवसायिक बनाई घरदेशमा 15 जनालाई रोजगारी दिन सफल हुनुभएका मोरङ उर्लाबारीका रिटर्नी माधव घिमिरेको उद्यम कथा प्रस्तुत गर्दैछौं। वैदेशिक रोजगारीमा जानु अघि के के जानकारी लिन आवश्यक छ, महत्वपूर्ण जानकारी र सूचनाहरु समेट्दैछौं। सुनेर साथ दिनुहोला।
देशकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बल हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
तपाईहरुलाई जानकारी नै छ, श्रमादान मार्फत श्रम रोजगारीका समस्या समाधान गर्न सकिन्छ। साथै प्रदेशका आफूलाई पाएक पर्ने श्रम तथा रोजगार कार्यालयमा गएर पनि समाधान गर्न सकिन्छ है। श्रम तथा रोजगारसँग सम्बन्धित महत्वपूर्ण जिज्ञासा एवं गुनासो र समस्यालाई तत्काल समाधान गर्न श्रमाधान कल सेन्टरको पैसा नलाग्ने नम्बर 1141 मा कल गरेर यसैबारे बुझ्न सक्नुहुनेछ। अब लागौं उद्यम अनुभवतर्फ।
मोरङ उर्लाबारी घर भई हाल काभ्रे बनेपामा रहनुहुने माधव घिमिरे रोजगारीकै लागि 2049 सालमा साउदी अरब जानुभयो। परिवारको आर्थिक अवस्था उकास्नकै लागि 2069 सालसम्म बसेपछि स्वदेशमै केही गर्ने हुटहुटी जाग्यो। एसएलसी दिए लगत्तै परदेशिएको उहाँलाई अहिले घर गाउँमा नचिन्ने सायदै होलान्। घरभन्दा फरक ठाउँ बनेपा काभ्रेमा रहेर दिनरात मेहनत गरी सफल बनाउनु भएको छ कोशी कृषि फार्मलाई। कृषिलाई आधुनिकीकरण मात्र होइन, 15 जनालाई रोजगारी पनि दिनुभएको छ। अब एकैछिन सुनौ रिटर्नी भएर उद्यमी बन्नुभएका माधव घिमिरेलाई।
पहिला म विदेशमा 20 वर्षसम्म कृषिमै आबद्ध भएर काम गरेँ है।
हजुर।
अनि म आएर कृषि गर्नुपर्छ, कृषि हुन्छ, कृषि गर्दा हुन्छ भनेर मैले परिवारलाई कन्भिन्स गर्नलाई लगभग लगभग 5-6 वर्ष लाग्यो। जब दोस्रो तेस्रो वर्षमा आइसकेपछि मात्रै परिवार छोराछोरीहरूले ए कृषि गरेर पनि नेपालमा घर जग्गा किनिँदैछ, गाडी घोडा किनिँदैछ भन्ने एक वर्षदेखि मात्रै त्यो कन्सेप्टमा गएर मैले एमएससी गर्दै गरेको छोरालाई कृषिमा होमेको छु। एमएससी सकेको छोरो एमआर गर्दै थियो है, उसलाई धरी त्यो कृषिमा होमेको छु। अहिले आएर चाहिँ केही परिवर्तन पढे लेखेका युवाहरूमा आउँदैछ बिस्तारै। अब सम्बन्धित पक्षको त्यति ध्यान पनि गएको देखिँदैन। विदेशमा दुःख भन्नुहुन्छ भने दुःखको भण्डार छ त्यहाँ चाहिँ। तर एउटा के हुन्छ भने पल्ला घरे साइलो गयो, टक्कसँगले टाइकोट लाएर आएको छ, एक तोलाको चेन लाएर आएको छ भनेर ओल्ला घरकालाई पनि रहरले गएका हुन्छन्, कति कति बाध्यताले गएका हुन्छन्। त्यस्तै छ सर समस्या त विदेशमा परदेश हो, अब समस्या त भइ नै हाल्छ नि होइन। नेपालमा प्रशस्त सम्भावना छ सर। मैले साउदी अरबमा काम गरे पनि मलाई त्यहाँको साउले 13 महिना इजरायलमा एउटा ट्रेनिङमा पठाएको थियो अर्ग्यानिक खेती सम्बन्धी। त्यतिखेर त्यहाँको इन्जिनियरले मलाई बहुत गाली गर्थ्यो क्या, सुन फल्ने देश छोडेर यो बालुवामा के फलाउन आएको तिमीहरू भनेर भन्थ्यो उसले। हामीहरूले कृषिमै प्रायोरिटी दिएर कृषिलाई नै ध्यान दिएर गर्ने भने प्रशस्त सम्भावना छ सर।
धेरै नेपालीहरू कामको सिलसिलामा विदेश जान्छन्। विदेशमा गएका नेपालीहरूले त्यहाँ गएर दुःख पाएका कुराहरू सुनिन्छन्।
हजुर, पहिलो कुरो त कन्सल्टेन्सीको बदमासी पनि हुन्छ है।
हजुर।
दोस्रो कुरो के हुन्छ भने सम्बन्धित काममा दक्ष नभइकन जानु, दुःख त भएका बेला पैसो नपाउनु, यहाँ सुविधा भनेर पठाएको हुन्छ त्यो सुविधा उहाँ हुँदैन। यहाँ दलालहरूले चाहिँ आफूले चार पैसा कमाउनका हरेक किसिमका प्रलोभनहरू देखाएका हुन्छन्, ती सब कुराहरू उहाँ हुँदैनन्। अब साहुले त्यो कुरो मान्दिँदैन अनि त्यस्ता कुराले गर्दा आज सानो डिस्केस भोलि अर्को डिस्केस हुँदै अनि कम्पनी छोड्ने, भाग्ने, भागेपछि अब त्यहाँको कानुन स्ट्रिक्ट हुन्छ।
तेरो काम भनेको यसो अफिसमा झाडु साडु मार्ने भनेर पठाएको हुन्छ। अरबी भाषाको कमी हुन्छ। अब त्यो अब एग्रिमेन्टमा अहिले त इङ्ग्लिसमा आउन थाल्यो, पहिला अरबीमै आउँथ्यो। अनि उहाँ लगिसकेपछि अब काम हुन्छ तपाईँको बाख्रा हेर्ने जङ्गलमा हेर्नु मरुभूमि हो। त्यस्तो भइसकेपछि अब के गर्ने त, उसको बाध्यता चाहिँ के त भन्दा त उसले भाग्नु पर्यो। कुनै कुनै चाहिँ अब त्यहाँ साउ नै पनि अत्यन्तै फटाहा हुन्छ। घन्टा भनेर काम भनेर यहाँबाट लगेको हुन्छ, 12-12 घन्टा काम लगाइदिन्छ तपाईँको। अब सम्झिनु न 48-50 डिग्रीमा 12 घन्टा बाहिर काम गर्नु भनेको नेपालीको बसको बातै होइन नि। त्यो गाह्रो छ, साह्रै गाह्रो छ सर। यो गाह्रो चाहिँ हामी आफूले जन्माएका हौँ। आफ्ना देशमा विकल्प हुँदा हुँदै पनि त्यसलाई नखोजेर बहुत दुःख गर्नुपर्छ त्यहाँ। हेर्नुहोस्, 20औं वर्षसम्म मैले बसेर गरेको अनुभव, कतिलाई चन्दा उठाएर चाहिँ नेपाल पठायौँ।
विदेशमा सिकेको सिपलाई नेपालमा प्रयोग गरिराख्नु भएको छ। यहाँले अहिले गरिरहेको व्यवसायबाट यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म त सन्तुष्ट छु सर, किनभने 20-25 लाख मात्रै कमाएँ वर्षमा भने पनि महिनाको 2 लाख रुपियाँ कमाएँ एभरेजमा। अनि महिनाको 2 लाख कमाउँदा पनि सन्तुष्ट भइएन भने त कहिले सन्तुष्ट हुने? सन्तुष्ट भन्ने कुरो अहिले मेहनत गर्यो, अब जस्तै गोलभेडा लगाएको छु, काँक्रो लगाएको, जेरा लगाएको छु, बिरुवा लगाइयो, जब त्यो फलेर पाक्न थाल्छ नि सर, त्यो हेरेरै सन्तुष्ट होइन्छ, त्यो बेच्नै पर्दैन भनेको। किनभने त मेरो मेहनत फलेको हो। सन्तुष्ट हुने धेरै तरिकाहरू छन्। अब सन्तुष्ट बजारमा किन्न पाइने चिज होइन, तर आम्दानीको हदमा भन्नुहुन्छ भने प्रशस्त छ। तपाईँको कृषिमा लाख रुपियाँ लगानी गर्नु भने वर्ष दिनमा 3 लाख 4 लाख हुन्छ।
हजुर,
त्यहाँभन्दा कति कति दिनु कृषिले? मजाले घरको परिवारले पकाएको, छोराछोरीसँग, बुढाबुढीसँग, बाबुआमासँग बसेर आरामले खाना पाइएको छ, त्यसमा सन्तुष्ट हुनु पर्यो नि सर। केही गर्दैछु त देशमा बसेर गर्दैछु नि त, केही गर्दैछु देशका लागि गर्दैछु, समाजका लागि गर्दैछु, मैले फलाएको फलफुल मेरै नेपालीले खाँदैछन् भन्ने कुरामा सन्तुष्ट हुनु पर्यो नि सर।
यहाँले कति जग्गामा कृषि व्यवसाय गरिराख्नु भएको छ त्यहाँ?
मैले अहिले सर लगभग 51-52 रोपनी होला है सर।
हजुर,
त्यसमा 170वटा टनेल छन्। खाली जमिनमा फर्सी लगाएको छु सर, यो जुकुनी भन्ने जातको अमेरिकन फर्सी। तपाईँको त्यो फर्सी प्रतिदिन मेरो अहिले 700देखि 1000 किलो निक्लिरहेको, 50 रुपियाँ किलो एभरेजमा होलसेल बजारमा बिकिरहेछ भनेपछि 35,000को दिनमा फर्सी बेचिरहेको छु। यो कन्टिन्यू मेरो लगभग अब 2 महिना हुन्छ। प्रविधिलाई भित्र्याउन सक्नु पर्यो, गर्ने जाँगर हुनु पर्यो। विदेशमा गइसकेपछि त्यहाँ के गरेँ, त्यो कसरी गरेँ, त्यो प्रविधिलाई ल्याएर यहाँ त्यसलाई उपयोग गर्नु पर्यो, त्यो चिजलाई चाहिँ अब अवलम्बन गर्नु पर्यो, अनि नहुने हो सर। हजुर हजुर,
यहाँले व्यवसाय गरिरहँदाखेरि अहिले कतिजनाले रोजगारी दिनुभएको छ यहाँहरूले?
14 जना, एउटा ड्राइभर लगायत 15 जनालाई मैले रोजगारी दिएको छु सर है। 15 जनालाईमा त्यतिलाई पहिलो कुरो रोजगारी दिन पाएको छु, आफ्नो ऊ भएको छ।
विदेश जाने रहर कसरी लाग्यो, कसरी विदेश जानुभयो यहाँ?
एसएलसी गरियो 2049 सालमा। सरकारी जागिर भने जस्तो फ्याट्ट भइरहेको थियो भने म पनि विदेश जाने थिइनँ होला। त्यो नभएपछि छोराछोरी पढाउने लेखाउने सिलसिलामा अब अरू गएको साथीभाइहरू गएको देखेर म पनि त्यही लहैलहैमा लागेर म पनि गएँ। गएपछि सर फसियो, यस्तो मिठो गरेर फसियो। आज त पुग्छ होला घरमा पैसा भन्यो पुग्दैन, भोलि पुग्छ होला भन्यो पुग्दैन। 20औं वर्ष बस्दा पनि नपुगेपछि अब यहाँ नहुने रहेछ भनेर म चाहिँ अनि त्यहाँबाट बिदा मागेर आएँ। आएर अब देशमै केही गर्छु, घरमै केही गर्छु भनेर घर अब योजना बनाउँदा बनाउँदै 4-5 5-7 वर्ष बित्यो। अनि 5-7 वर्ष पछाडि आएर यहाँ मेरो इमाडोलमा हो घर। यो जमिन हेर्दै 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 अब अनि हेर्दै जाँदा यो बनेपामा ठिक ठिकै लाग्यो, त्यहाँ थालिएको छ सर। म त्यहाँ गरिरहेको छु। अब अहिलेसम्मको सन्तुष्ट नै छु। अब भोलि त के भन्नु।
जुन व्यवसाय यहाँले गरिराख्नु भएको छ त्यसको प्रारम्भिक लगानी कति थियो, कति लगानी गर्नुभयो र अहिले कति पुगेको छ?
लगानी लगभग 80 लाख छ सर।
सुरुवात गर्नु व्यवसाय
सुरुवात त मैले 9 लाखबाट सुरु गरेको थिएँ, वाणिज्य ब्याङ्कबाट अलिकति सहयोग लिएर गरेको थिएँ। 9 लाखबाट सुरु गरेको, अहिले ब्याङ्कको पनि घट्दै घट्दै 80 लाखबाट पछि त्यही वाणिज्यबाट बढाउँदै बढाउँदै गयो। अहिले ब्याङ्कको पनि धेरै घटिसक्यो। अब ठिकै छ, बिस्तारै सकिएला। सकिएपछि 1-2 वर्षमा सकिएपछि त आफ्नै मात्रै हुन्छ। त्यस पछाडिका कुराहरू भने पर्खिन चाहिँ सक्नु पऱ्यो नि, धैर्यता त हुनु पऱ्यो, पेसेन्स हुनु पऱ्यो।
जो विदेशमा गइराख्नु भएको छ नि युवाहरू, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, खै के भन्ने हौ सर यसलाई? अब मेरो रूपमा चाहिँ गल्ती भन्छु होइन। अब तपाईँको मरुभूमिका मान्छेले चाहिँ हामीहरूलाई रोजगारी दिएका छन्, दिन सकेका छन्। अनि हामी यत्रो यो सबै पक्षको भूगोलले चाहिँ समेटिएको हाम्रो देशमा चाहिँ केही सम्भावना छैन, यो छैन ऊ छैन भनेर कहिले नेतालाई कहिले सरकारलाई दोष दिएर विदेश जाने यो त गल्ती हो सर मेरो हिसाबमा। सर्टकटमा हजुरलाई भन्दा खोजे छ यहाँ पनि। अब खोज्दै नखोजी त कहाँ तपाईँको खाना त खानालाई भात पकाउनु पर्छ, चामललाई तरकारीको जो गर्नुपर्छ, अनि मात्रै सबै कुरो तयारी हुन्छ। ठ्याप्प कसैले थाला गोजीमा पैसा त कसले राखिदिन्छ र सर? म त के भन्नुहुन्छ भने जो जानु भएको छैन उहाँ जाँदै नजानु, जो जानु भएर त्यहाँ काम गरिराख्नु भएको छ त्यो सिकेको सिपलाई चाहिँ यहाँ आएर उपयोग गर्नु। किनभने त्यो प्रविधिले भित्रियाएको देश हो। त्यस अहिले त हाम्रा देशमा पनि प्रविधिहरू प्रशस्त भित्रिरहेछन्। जे गर्नु भएको छ त्यहाँ कार्पेन्टर गर्नु भएको छ, ड्राइभर गर्नु भएको छ, अथवा अन्य इलेक्ट्रिसियन, हरेक टेक्निकल कामहरू हुन्छन्, खेतीहरू हुन्छन्, त्यहाँ विभिन्न कामहरूमा जानु भएको छ। जस्तै म खेतीमा गएँ, आएर खेती गरिरहेको छु। आफ्नो क्षमतालाई आफ्नै देशमा प्रयोग गर्नुहोस्, यही तपाईँ पनि बन्नुहुन्छ, देश पनि बन्छ भन्छु सर म।
आफूसँगै अरूलाई पनि रोजगार बनाउनु भएका माधव घिमिरेले भन्नुभए झैं विदेशको अनुभवलाई स्वदेशमा प्रयोग गरी उद्यमी किन नबन्ने त? तपाई वैदेशिक रोजगारीमा जाने सोच बनाउँदै हुनुहुन्छ भने केही महत्वपूर्ण कुराहरू विचार गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनका लागि विभिन्न प्रयासहरू भएका छन्, तर पनि ठगीका घटनाहरू बढेको बढै छ। किन त? आखिर जान्नुपर्ने कुराहरू जानिएन कि? नेपाली श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउने सन्दर्भमा श्रम स्वीकृतिका लागि पेश गरिने कागजातहरू, प्रमाणहरू सत्य र तथ्यमा आधारित नभएको अवस्थामा वैदेशिक रोजगारीमा जाने श्रमिकहरू करार बमोजिम काम सुविधा नपाई मर्का पर्ने, विदेशी भूमिमा पीडित बन्नुपर्ने, स्वदेश फर्कन कठिनाई हुने, कतिपय अवस्थामा त जेल सजाय समेत भोग्नु पर्ने र ज्यान समेत गुमाउनु पर्ने हुन सक्छ। त्यसैले वैदेशिक रोजगारीमा जाने सोच बनाउँदै हुनुहुन्छ वा जाँदै हुनुहुन्छ भने विशेष ध्यान पुर्याउन आवश्यक छ। श्रम स्वीकृति लिएर वैधानिक रूपमा मात्र वैदेशिक रोजगारीमा जानुपर्ने हुन्छ।
वैदेशिक रोजगारमा जानको लागि कानुनी प्रक्रिया पुर्याई सरकारी G2G व्यक्तिगत र संस्थागत तरिकाबाट जान सकिन्छ र विभागको अनलाइन मार्फत श्रम स्वीकृति गर्नुपर्दछ। संस्थागत रूपमा वैदेशिक रोजगारमा कामदार पठाउने कार्य नवीकरण भएका इजाजत पत्रवाला संस्थाहरू अर्थात् म्यान पावर कम्पनीले गर्दछन्। तपाईहरूले सम्पर्क गरेको संस्था वैदेशिक रोजगार विभागबाट इजाजत लिएको मेन पावर कम्पनी हो कि होइन, उक्त मेन पावरको काम कारबाही रोक्का भएको छ कि छैन तथा खारेजीमा परेको छ या छैन बुझ्नु पर्दछ। व्यक्तिगत प्रयासबाट भिसा प्राप्त गरी वैदेशिक रोजगारमा जाने व्यक्तिले नेपाली दूतावासबाट प्रमाणित सक्कल कागजात सहित आफै उपस्थित भई श्रम स्वीकृति लिनु पर्दछ।
अर्को कुरा, वैदेशिक रोजगारीमा जाँदा कुन काममा जाने हो, सोको लागि कति खर्च लाग्छ, काम गरे बापत तलब, खाना र बस्ने सुविधा कति छ, काम गर्नुपर्ने घण्टा कति हो, ओभर टाइम काम भत्ता, करार अवधि आदिको बारेमा पनि राम्रोसँग जानकारी लिनुपर्दछ। देश, कम्पनी, काम गर्ने पद, पेसा, तलब भत्ता, अन्य सुविधा र सेवा शर्तहरूबारे चित्त बुझेमा मात्र राजी खुसीका साथ सम्झौता पत्रमा सही गरी सोको एक प्रति आफूसँग राख्नुपर्छ। विमानस्थलमा फरक फरक सम्झौता गरेका कागजातहरू साथमा राखेको पाइएकोले एउटै कम्पनीसँग मात्र सम्झौता गर्नुपर्छ। दोहोरो सम्झौता पत्र गर्दा ठगिने सम्भावना हुन्छ।
वैदेशिक रोजगारमा जाँदा कुन संस्थाबाट वा को मार्फत जाने हो त्यसको बारेमा पनि यथेष्ट जानकारी राख्नु पर्दछ। दलाल मार्फत वा त्यस्तै व्यक्तिबाट जाने प्रयत्न नगर्नुहोस्। ठगिने र विदेशमा अल्पत्र पर्ने प्रबल सम्भावना रहन्छ। त्यसैगरी consultancy firm, travel agency, money transfer changer, दलाल, एजेन्ट कुनै पनि संस्थालाई वैदेशिक रोजगारमा पठाउने अधिकार प्राप्त छैन। यी कसैलाई पनि रकम नदिनुहोस्, ठगिने सम्भावना रहन्छ।
तपाईको नामको भिसा प्राप्त गरिसकेपछि वैदेशिक रोजगारीमा जाने निश्चित भएपछि मेनपावर कम्पनीको बैंक खातामा वा मुख्य कार्यालयमा मात्र रकम बुझाउनुपर्छ। साथै बुझाएको रकमको भरपाई पनि अनिवार्य रूपमा लिनुपर्छ। पूर्व स्वीकृति अनुसारको विज्ञापनमा उल्लेख भएको भन्दा बढी रकम कसैलाई पनि दिनु हुँदैन। अर्को भुल्नै नहुने कुरा, जान चाहेको देशको बारेमा पनि राम्रोसँग बुझ्नुपर्छ। पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिनुपर्छ। त्यो देशको भाषा, संस्कृति, रहनसहन, चालचलन, रीतिरिवाज र कानूनको बारेमा आवश्यक जानकारी राख्नुपर्छ। त्यति मात्र होइन, आफू काम गर्न जाने देशमा रहेको नेपाली दूतावासको सम्पर्क ठेगाना, अन्य श्रमिकलाई सघाउने र सहयोग गर्ने संघ संस्थाहरूको फोन नम्बर, फ्याक्स नम्बर डायरीमा टिपिराख्नुहोस् अथवा जानेको मानिससँग लेख्न लगाउनुहोस्। सूचीकृत स्वास्थ्य संस्थाबाट मात्र स्वास्थ्य परीक्षण गराई तोकिएको होलोग्राम भएको स्वास्थ्य परीक्षण प्रमाणपत्र पनि लिनुपर्छ। आज पनि अन्तिममा एउटा महत्वपूर्ण जानकारी। तपाई विदेशमा हुनुहुन्छ वा तपाईको आफन्त वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा बस्दै गर्दा कुनै मनोसामाजिक समस्यामा पर्नुभयो भनेको तनाव भइरहने, डर चिन्ताले सताउने, निन्द्रा राम्रो नलाग्ने, मन अशान्त हुने, बेचैनी छटपटाहट हुने, जिन्दगी शून्य लाग्ने जस्ता कुनै पनि मानसिक समस्या भएमा सामाजिक सञ्जाल मार्फत गोप्य रूपमा परामर्श पाउन सकिन्छ। यसका लागि 97 67 65 7387 नम्बरबाट व्हाट्सएप, इमो, भाइबरमा कुराकानी गर्न सकिन्छ। कुरा पनि गोप्य रहने र परामर्श पनि गोप्य नै रहन्छ।
हवस् त, आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। अर्को हप्ता फेरि श्रम रोजगार सम्बन्धी विविध सामग्री लिएर उपस्थित हुने नै छौँ।
कार्यक्रमबाट सहकर्मी मुकुन्द भण्डारी, अर्जुन श्रेष्ठसँगै मनुका कुँवर विदा हुन्छौं। नमस्कार।